यो रोइरहेको छ, रोइरहेको छ यो। मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम सुपर सुपर।
दामी लाग्यो, दामी दामी। अझै लामो हुनुपर्ने नि।
Hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हामीहरू वरिष्ठ बलराम होला होइन, त्यही मुभी हेर्न गइरहेको छौँ। दयाहाङको जस्ट नेगेटिभ रोल छ भनेको चाहिँ मैले देखेको थिएँ होइन। अनि मैले ट्विनिङ गरेको कोसँग आऊ त गोपु यहाँ। ए गोपी र गोपु र मेरो ट्विनिङ। अनि यो चाहिँ यो को हो भने
यसलाई हाँस्नु चाहिँ नलगाए दाँत फेरि।
यहाँको दाँत मैले उखालेँ। यहीँ गर नै। अनि यो चाहिँ हाम्रो त्यो हुन्छ नि मन्दिरदेखि मागेको नानी हो।
भाइले पछि
यो चाहिँ यही हो, मैले त्यो डस्टबिनमा थियो जबरजस्ती ल्याम कि ल्याम भनेको, अहिले चाहिँ यत्रो भएको छ है। अब चाहिँ हामीहरू जान्छौँ, सफारी आइसक्यो। अनि मुभी कस्तो हुन्छ म रिभ्यू दिने नै छु। मोटर कसले खोलेर यत्तिकै छोडेको, ए अफ गर्न लागेको थिएँ। म मुभीको रिभ्यू चाहिँ दिन्छु, त्यसपछि के कस्तो छ भनेर। यो मेरो कोठाको लाइटहरू ड्याङ, फ्यान पनि ड्याङ, सब मारेन भने चाहिँ के हुन्छ भने यो बिजुलीको खर्च ज्यादा आउँछ, त्यही भएर सब मार्ने हो। अब चाहिँ जाने है। हाम्रो घरमा चाहिँ होइन बाबा कस्तो छ भने ऊ बिचरा यो दुइटालाई कसैले भात दिँदैन भनेर 30 रुपियाँको बिस्कुट खोलेर दिइरहनु भएको छ। ऊ कति धेरै दयालु छ।
नाना, मेरो डरको के गर्ने हो?
त्यो फालिदिने छ मम्मीले कराएको हुन्छ। भाइले चाल पाओस् न, हामीलाई के बाल होइन। सफारी आइगएको छ, अब हामी जान्छौँ। अब हामीहरू चाहिँ होइन लागेको पुरा क्यामेराहरू हल्लिसक्यो। अब चाहिँ लागेको यत्रो राति छ, राति हुँदी
हामी कहाँ जाँदैछौँ भन्न?
न गब कहाँ जाँदैछौँ हामी?
फिल्म हेर्नु।
लाती हुँदी फिल्म हेर्नु। पछि त सबैको प्राय प्राय ब्लू ब्लू ड्रेस भएछ नि। अनि नि मम्मी हेर्नु नि, ब्लू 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 छोरी मान्छेको। ताताको र गोपुको मिल्छ छ।
मेरो खैनी चाहिँ बोकेकी बोकिन, त्यो चाहिँ औडा
टेन्सन हो मम्मीलाई, टेन्सन भएछ खैनी नभएर। भाइरल रोड पनि आयो है। आम्बो बब्बा रहेछ त तर नि यो रोड त ओभर यार। हामी चाहिँ दमक जाँदाखेरि क्या घुमेर गएको, तर रोड जस्ट वा। फाइनली डिम्याक्स आइपुग्यौँ हामीहरू। ये वरिष्ठ बलराम हेर्नु 10-20 मिनट छ, लाफिङ खानु आनन्दले भ्याउँछ। ओइ प्राय सबै मैजारो हेर्नु आएको रहेछ, हामी मात्र उता हेर्न आइरहेको छौँ।
के हेर्नु आएको रहेछ?
प्राय सबै मैजारो हेर्नु आएको छ, हामी मात्र त्यो। अँ पापाले अनि वरिष्ठ बलराम हेर्ने भनिहाल्नु भयो त। अँ दया मैजारोमा पनि थियो। लाफिङ खाने अब हामीहरू, किनभने कति भयो नि नखाएको, सुरुमै लाफिङमा बस्नु। लाफिङ गोपु कस्तो लाग्यो लाफिङ? दामी। लाफिङ खाइदिनु पऱ्यो म चाहिँ धेर खाएर।
यो जसले बनाएको उसैलाई आफै हेर, आफै खा भन्ने बेला भयो।
अब चाहिँ खाइसक्यौँ, अब चाहिँ जाने। खै त अनि जाम भयो अगाडि हामी। लिफ्ट यत्रो भिड छ, त्यही भएर हामीहरू हिँड्दै हान्छौँ। ला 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 ला। वरिष्ठ के भन्छ वरिष्ठ बलराम हेर्न पनि यस्तो भिड हो। ठक्क अगाडि मैले के बिहान टिकट काट्नु खोजेको थिएँ होइन, त्यति बेला चाहिँ खाली थियो सिट। बेलुका बेलुकातिर काट्नु खोज्दा त बाफ यस्तो भिड सक्यो। चेकिङ
नानी यता आऊ।
ल ल, हामीले चाहिँ होइन टिकट चाहिँ मैले रेजनालाई काट्नु लगाएको थिएँ कि त्यसले क्युआरै पठाएन रहेछ। दिमाग खराब, पर्खिरहेको छु, अब पठाउँछ। यत्रो भिड छ, त्यो भिड सकिँदा ओर्दा त आइपुग्छ अनि हामी जान्छौँ। यहाँ नगर त्यो अरू हुँदैन,
यहाँ चाहिँ किनेर खान पाइने?
यहाँ पनि हुँदैन, भित्र नै हुन्छ।
यो कस्तो पोलिसी हो फेरि यस्तो साह्रो?
यस्तै हो। वरिष्ठ बलराम तर जेरी मात्र छ। छिटो छिटो कता, छिटो छिटो ढिलो भयो, छिटो ढिलो भयो।
यो फिल्म हेर्नु चाहिँ उहाँले नै प्रिफर गर्नुभएको अनि हामीहरू चाहिँ त्यत्तिकै पछि पछि आएको।
मलाई त्यस्ता झुसे झुसे
यस्तो भिड,
पापा
यसको चकचक हेर न, मच्चा सुँगेको।
सबै खोजेको।
हिजो म तातेको थिएँ,
यता कता ऊ त
तर परिस्थितिको केस चिसो।
गोपुको बस्ने तरिका यो रोइरहेको छ, रोइरहेको छ, यो बुझिरहेको छौ, बुझिरहेको छौ। गीत आइरहेको छ नि त, त्यही भएर हामीहरू टोइलेट गएको हो क्या खासै चाहिँ। ब्रेक भोक लागिरहेको थियो, लु पैसा दिन्छ छिटो, हामी गइहाल्छौँ।
यिनीहरूलाई सबै सबै थोक मलाई पनि रहेछ त। अनि फिल्म पनि हेराउने र अघि
छिटो छिटो ढिलो भइसक्यो, ढिलो भइसक्यो नानी, छिटो न। अहिले त्यहाँ ब्रेकमा भिड हुन्छ हौ मम्मी, पैसा चाहिएन, छिटो 1000 रुपियाँ जति दिन्छ।
अनि फेरि जाउँ न जाउँ, 100 पुग्छ।
ओ पुग्छ एक सयले।
पप लिएर आएको
ल
अब ढिलो भइसक्यो, हेर्नु म मान्छे निक्लो भिड हुन्छ, छिटो न पैसा चाहिँ दिइहाल्नु।
पानी पनि ल्याउनु ल,
कहाँ पुग्छ हौ, 1000 रुपियाँ चाहिँ दिन्न।
पानी पनि ल्याउनु ल।
ओ ल ल,
ऊ अङ्कललाई पनि ल्याइ
यो चिज पपकर्न दुईवटा गरिदिनु अनि यो पानी
एउटा के पनि गर्नु नि।
दुईवटा पानी, यो चिज पपकर्न तिनवटा गरिदिनु। के किन्दैन? हुँदैन। यो बोक, यो पनि बोक। जाउँ। सामानहरू हेर, म पनि फोटो नखिच्ने, फोटो खिच्नु जानु त ल।
पर्दैन पर्दैन।
त्यो नि हामी गएको त्यता त मिल्दैन त। अब चाहिँ हामीहरूले यो लिएको, यो पनि 100 रे हो यत्रोलाई। म केक खाँदैछु। हाम्रो यत्रो धेरै भेराइटी हुन्छ है खाने। बस्दै गर्नु न एकछिन दाइ। मम्मीको हराउने छोरीले चाहिँ एक्सट्रिम लिएर आइसक्यो। मम्मी हराउँछ भनेको होइन, ऊ देख्नुभयो, मैले भनेको नि सिकिसकेको छ भनेर।
ल ल
यो चाहिँ यताले हराउने छोरीले एक्सट्रिम लिएर आयो।
धन्न राखिदिएछ।
चुप, त्यो यसलाई हो।
खाइसकेको छैन यसले, अब मेरो
चक चक इन्टरभल
I have my ring अरे।
धेरै खाएर अगाएर ओभर अगाएर यार
धेरै किने, धेरै खायौँ पनि।
सक्यो। बाबा बोक्नु त्यो सक्यो। अब जाँदैछु हामीहरू। खै पग्या गोपु मुभी सक्यो। जाउँ है अब चाहिँ हामीहरू घर रिटर्न। अँध्यारो भइसकेको छ, सबै बन्द काउन्टरहरू, सब लाफिङ पनि बन्द। वरिष्ठ बलाराम चाहिँ नाम कस्तो रे? वरिष्ठ चाहिँ यसको नाम, बलाराम चाहिँ यसको नाम रहेछ कि वरिष्ठ बलाराम।
नानी छिटो आऊ त। ल आइज आइज।
खै पैसा जाउँ। मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम सुपर सुपर।
दामी लाग्यो, दामी दामी। अझै लामो हुनुपर्ने नि,
आमामा 3 घन्टा जस्तो नि थियो।
10 घन्टा भयो नि हेरिरहन्थ्यौँ के।
त्यो लास्टको फाइट।
यस्तो दोकान त कति छ त नानी? अहिले म ठुल्ठुलो पनि जान्छु।
ल हाम्रो यहाँ छ सफारी।
यता अगाडि
राम्रो लाग्यो मलाई, त्यस्तो राम्रो लागेन। पछि त यता हेर त, ऊ त रुइरहेको थियो। गोपुलाई कस्तो लाग्यो फिल्म?
रग्यो अहिले फेरि म पड्काइन्छ छाडा भैँसी भन्नु।
गोपुले हेऱ्यो फिल्म?
ल म छेउमा बस्छु।
मेरो चाहिँ होइन, मेरो चाहिँ एकदम रिभ्यू नै दिने हो भने
यो पपकर्न खाँदै
खाने
10 आउट अफमा म 7 मात्र दिन्छु। त्यस्तो साह्रो मलाई राम्रो लागेन, ठिक ठिकै हुन्छ नि, नराम्रो पनि होइन, एभरेज पनि होइन, हल्का माथि, तर त्यस्तो राम्रो नि होइन।
अहिलेको केटीहरूलाई त्यो चुम्मा चाटी फिल्म हेर्नेहरूलाई चाहिँ यो राम्रो छैन भन्नुपर्दा, यो राम्रो छैन।
ए ए
दुःखमा परेर दुःखको उयो गरेर स्ट्रगल गर्नेलाई यो राम्रो छ।
स्ट्रगल
काचा र किच्चा काचा र किच्चा हाँस्नेलाई चाहिँ राम्रो छैन।
मैले भने नि राम्रो छैन पनि होइन, राम्रो छ, तर मलाई चाहिँ पर्सनली त्यो अब मैजारो जारी हेर्न मन लागिरहेको थियो नि त होइन। मम्मीहरूको चक्करमा मैले वरिष्ठ बलराम हेरेर म चित्त बुझाउँदैछु होइन, तर पनि मलाई जारी मैजारो हेर्नु चाहिँ धेरै मन थियो, तर यो पनि ठिकै हो, त्यस्तो नराम्रो नै होइन, एभरेज भनौँ न। एक्टिङ चाहिँ कडा छ, स्टोरी लाइनहरू पनि राम्रो छ, तर मलाई के नपुगे के नपुगे जस्तो लाग्यो। मेरो रिभ्यू हो नि होइन, त्यो मलाई मनपर्ने भिन्नै प्रकारको पनि हुनसक्छ नि, त्यही भएर।
होइन, उयोलाई चाहिँ के गुन्डा भएको थियो यसमा नि उयो के पो अरे?
कसलाई रे?
यो यसमा यो दया, यो वरिष्ठ बलराम हेर्नको कारण मलाई एकदमै मन परेको कारण चाहिँ के थियो भने दयाहाङ राईले आजसम्म अभिनय गरेकोमा नायक मात्रै उसको फिल्ममा देखिन्थ्यो, तर यसमा चाहिँ खलनायकको भूमिका हुनको कारणले गर्दाखेरि कस्तो देखिँदो रहेछ त खलनायक खेल्दाखेरि भन्ने एउटा चाहना भएकोले गर्दाखेरि हेर्न आएको हो।
दयाहाङ। दयाहाङ।
र खलनायकमा पनि दयाहाङ राईलाई एकदम सुपर्ब देखिएको रहेछ।
रेजिनाले के भन्दैछ थाहा छ? अब चाहिँ दयाहाङ मन पराउँदैन है, दयाहाङको गुन्डा भएको मुभी हेर्नु गएको छ राम्रो देखेको छ भन्छ।
राम्रो छ, राम्रो।
राम्रो छ।
राम्रै लाग्यो।
मलाई त मनसाराको केटी हेर्नु मलाई आएको
मनसाराको केटी मैजा मनसारा मैजारोमा छ, मैजारो मनसारामा छ नि त त्यही हिरोइन
मैजारो मैजारो।
जस्तो यो दुःखले दुःख पाएको फिल्महरू आउनु छोडेको थियो, स्टार्ट भएको छ।
कति राम्रो थियो क्या।
नभए खालि हे हे गर्ने ढाच्चा ढिच्चा मन।
यसमा यो फिल्मले के सन्देश दिएको छ भने जातपातलाई पनि समेटेर एउटा रगतको नाता मात्रै नभएर एउटा आत्मीयताको नाता, एउटा कर्मको नाताले कसरी मान्छेलाई सहयोग गरिँदो रहेछ भन्ने कुरा पनि यहाँ झल्काइएको छ।
हो। ए यस्तो चाहिँ
आफ्नो बच्चा भएन भने पनि अर्काको बच्चा ल्याएर राम्रोसँगले हेरचाह गरेर राख्यो भने त्यो बच्चा पनि आफ्नोभन्दा अझै राम्रो भएर जान्छ भन्ने चाहिँ यहाँ दिएको छ के।
यहाँ चाहिँ यहाँ यो भनाइमा चाहिँ सामाजिक टिचर र सामाजिक टिचरको बुढीको भनाइलाई
बच्चा भएन भनेर चिन्ता नगर्नु र त्यो अर्काको बच्चालाई पनि लिएर राम्रो गऱ्यो भने आफ्नो बच्चाभन्दा राम्रो हुन्छ।
धेरै राम्रो लाग्यो।
जे होस्, राजेश हमाल, हाम्रा सुपरस्टार राजेश हमालले बच्चा नपाएर एडप्टेड गरेर चाहिँ राख्ने बस्ने भन्ने निर्णय गरेको कुरा सुन्नमा आएको थियो।
हो
यो फिल्मले अझै राजेश हमाललाई
आम्मा
हौसला दिनु छ, हौसला पाउँछ
सपोर्ट गरेको छ।
आम्मामा फिल्म होइन, कहाँदेखि फिल्मको कुरा कहाँ पुग्यो बाफ्रे।
राजेशसम्म।
तर थाहा छ अघि मुभीमा होइन दयाहाङ र अर्को विजय बरालको फाइट भइरहेको थियो नि होइन, तर मलाई चाहिँ के लाग्थ्यो नि विजय बराल हिरो हो नि त होइन, जे भयो भने उसको सपोर्ट नबोल्नु पर्ने, तर मलाई चाहिँ दयाहाङलाई किन हिर्काएको जस्तो फिल भइरहेको थियो, मलाई कमेडी लाग्दै थियो क्या, किनभने त्यसको त अब भिलेनवाला रोल थियो नि त, र पनि मलाई माया लाग्दै थियो क्या दयाहाङ राईको चाहिँ। अनि म दयाहाङ राईको यस्तो साह्रो फ्यान छु, दयाहाङ राई भिलेन खेल्दा पनि माया लागिरहेको थियो कुटाइ खाँदा, कस्तो कमेडी लागिरहेको थियो क्या मलाई। के भिलेनले कुटाइ खाँदा त आज रमाउनु पऱ्यो, तर मलाई चाहिँ ओ my God किन कुटाइ खाएको बिचरावाला फिल भइरहेको थियो
मलाई त हिरो हाँसेको देखेर रिस उठिरहेको छ।
हिरो हाँसेर देख्दा।
अँ।
तर थाहा छ मैले यो मुभीमा होइन दुईचोटि मैले दुईवटा हिन्दी फिल्मको उ त्यो गरेँ क्या, मतलब जस्ट काट्यो बाटो, जस्ट मलाई के लाग्यो भने दुईवटा फिल्मको हल्का हल्का स्क्रिप्ट हिन्दी फिल्मदेखि हिन्दी र मद्रासी भनौँ न त्यहाँदेखि चोरेर ल्याएको जस्तो लाग्यो। एउटामा चाहिँ कबिर सिंहवाला मलाई भाइ पाइरहेको थियो होइन, कबिर सिंहवाला भाइ पाइरहेको थियो होइन।
कस्तो खतरा देखेको नि त्यो हिरोलाई त
अनि अर्कोमा जुन त्यति बेला त्यो हिरोले उ त्यो खोलाउँछ नि, तेरो यहाँ घुम्नु जान्छस् थाइल्यान्डतिर कोसँग जान्छस्, तेरो परिवारलाई थाहा छ, एक कल गऱ्यो भने सबै कुरा तेरो परिवारहरूले थाहा पाउँछ, सबै कुरा तेरो उयो हुन्छ भनेको छ नि। त्यो सिन मेरो फेभरेट मुभी जिने नै दुगाको सिन हो क्या त्यो। अनि मलाई झलक्कै ट्रिगर भयो, ओ my God यो त त्यहाँको सिन हो होला क्या, किनभने म त्यो फिल्म यति साह्रो हेरेको छु जिने नै दुगा, त्यो रवि तेजाको मद्रासी होइन। त्यो फिल्ममा मलाई त्यो फिल्मको हरेक डायलग दिमागमा छापिरहेको थियो। अनि मलाई त्यो सिन चाहिँ ट्याक्कै यो उदेशमा वरिष्ठ बलराममा थियो क्या हल्का, त्यही सिन जस्तै रिलेटेड। अनि मलाई त्यो ट्रिगर भइरहेको थियो, त्यो सिन पनि याद आइरहेको थिएँ। अब चाहिँ हामीहरू ऐकै बाटो हुँदै घर गयौँ। बाटो अझै राम्रो छ, पानी परिरहेको छ र पनि राम्रो छ। जाडो महिनामा पनि पानी पर्छ हौ। राति होइन अलिअलि पानी पनि परिरहेको छ आज। एसएलपी रोडको बाटो आएको है आउनु चाहिँ, तर एसएलपी रोडको बाटो यस्तो खत्तम भइसकेको रहेछ, खाल्टा र खुल्टी चाहिँ। आयो हाम्रो घर, लाइन छैन जस्तो छ। नानी हेर त मेरो अनुहार आयो। सो गाइस हामीहरू चाहिँ फिल्म हेरेर होइन घर आइसकेको छौँ होइन। अनि अहिलेलाई भने मेरो भ्लग यति नै, रेलु सुतेकै छैन जस्तो छ ऊ त्यहाँ। सो गाइस अहिलेलाई भने मेरो भ्लग यति नै। Bye bye, see you next vlog, love you.